नमस्कार, म सृजना केसी, त्रिभुवन विश्वविद्यालय अन्तर्गत एमएसएसइडी थर्ड सेमिस्टरको विद्यार्थी, 21st century सब्जेक्टमा आधारित रहेको कन्सेप्ट अफ क्रिटिकल थिङ्किङको बारेमा आफ्नो केही भनाइहरू यहाँ प्रस्तुत गर्न लागिरहेको छु। आलोचनात्मक सोचलाई हामीहरूले नकारात्मक सोच भनेर बुझ्ने गर्दछौँ, तर त्यस्तो होइन रहेछ। आलोचनात्मक सोच भनेको के रहेछ भने यो यस्तो मानसिक प्रक्रिया हो जसले हामीलाई कुनै पनि जानकारी वा परिस्थितिलाई गहिराइमा बुझेर त्यसको निष्पक्ष मूल्याङ्कन गर्न सिकाउँदो रहेछ। मुख्य उद्देश्य प्राप्त तथ्य, प्रमाण र तर्कहरूलाई सिधै स्वीकार गर्नुको सट्टा तार्किक रूपमा विश्लेषण गरी एउटा सही र सान्दर्भिक निष्कर्षमा पुर्याउँदो रहेछ। दैनिक जीवनमा हामीले धेरै कुराहरू सुन्छौँ वा देख्छौँ, तर ती सबै सत्य हुन्छन् भन्ने छैन। आलोचनात्मक सोचले हामीलाई के सोच्ने भन्दा पनि कसरी सोच्ने भन्ने कुरामा जोड दिँदै कुनै पनि विषयवस्तुको पछाडि लुकेको कारण, सत्यता खोज्न प्रेरित गर्दछ। यसले व्याख्या, विश्लेषण, मूल्याङ्कन, खुल्ला मानसिकता, समस्या समाधान, निर्णय क्षमताहरूमा आधारित रहेर काम गर्छ। अब आलोचनात्मक सोचको प्रक्रिया बुझौँ। यो विश्लेषणमा आधारित, मूल्याङ्कन, निष्कर्ष र व्याख्यामा आधारित रहेर काम गर्दछ। जस्तै जानकारी र तथ्यहरूलाई सानो भागमा विभाजन गर्दै यसको प्रमाणहरूको गहिरो अध्ययन गर्दछ। जानकारीको विश्वसनीयता, सान्दर्भिक जाँच गर्ने, गुणस्तर र पूर्वाग्रह पहिचान गरेर तथ्य र राय बीचको भिन्नता छुट्याउने, जानकारीको अर्थ र महत्त्व स्पष्ट पार्ने, दृष्टिकोणहरू बुझाउने, जटिल अवधारणालाई सरल भाषामा प्रस्तुत गर्ने, प्रमाणका आधारमा तार्किक निर्णय लिने, समस्याको समाधान प्रस्ताव गर्ने र आफ्नो विचारलाई स्पष्ट र प्रभावकारी रूपमा व्यक्त गर्ने काम आलोचनात्मक सोचको प्रक्रियाले गर्दछ। हामीहरूले आलोचनात्मक सोचलाई सधैँभरि सकारात्मक सोचको रूपमा लिनुपर्दछ। कसरी, किन, कहाँबाट भन्ने तथ्यहरू खोज्ने काम गर्दछ। अब कुरा गरौँ आलोचनात्मक सोचका सिपहरू। आलोचनात्मक सोचका सिपहरू: प्रश्न गर्ने, तर्क गर्ने, प्रमाण खोज्ने, विश्लेषण गर्ने, खुल्ला मन राख्ने र निर्णय लिने। यसले प्रश्नहरू गर्छ, किन, कसरी र कहाँबाट भन्ने गर्छ, अनि तर्क दिन्छ, प्रमाणहरू खोज्छ, दाबी गर्ने प्रमाणहरू खोज्छ, विश्लेषण गर्नलाई गहिरो अध्ययन गर्दछ र विभिन्न सम्भावनाहरू स्वीकार गर्दछ। सबै जानकारी र विश्लेषणको आधारमा सविचारित निर्णय लिन, भावनामा होइन तथ्यमा आधारित निर्णय गर्नुपर्छ भनेर आलोचनात्मक सोचले यस्तो कुराहरू गर्दछ। जस्तै खुल्ला मन राख्दछ। हाम्रो दैनिक जीवनमा प्रयोग हुने आलोचनात्मक चिन्तनहरू अध्ययनमा, कामकाजमा, सम्बन्धमा, मिडिया विश्लेषण र निर्णयमा। जस्तो सम्बन्धहरूमा अरूको कुरा ध्यानपूर्वक सुन्ने, समाचारहरू कतिको तथ्य, कतिको प्रमाणित छन् भनेर विश्लेषण गर्ने, ठुलो निर्णयमा फाइदा बेफाइदा सूची बनाउने, पढाइमा अवलोकन सोच प्रयोग गर्ने, प्रश्न सोध्ने, स्रोतहरू खोज्ने कार्य गर्ने। अब यिनीहरूको सुझावहरू: पुस्तकालय, अनलाइन कोर्स र शिक्षकहरूसँग परामर्श लिने, व्यावसायिक तालिम, मेन्टरसिप र टोली बैठकहरूमा सक्रिय हुने, सञ्चार सिप पुस्तकहरू, परामर्शदर्शक र आत्मचिन्तन अभ्यास गर्ने। यसपछि कुरा गरौँ आलोचनात्मक सोच सुधार्ने उपायहरू। जिज्ञासु बन्नुहोस्, विभिन्न दृष्टिकोणहरू हेर्नुहोस्, तार्किक विश्लेषण गर्नुहोस्, धारणा चुनौती दिनुहोस्, प्रमाण खोज्नुहोस् र आत्ममूल्याङ्कन गर्नुहोस्। जस्तै एउटै विषयलाई विभिन्न कोणबाट हेर्नुहोस्, विचार बुझ्न खुल्ला मन राख्नुहोस्, तथ्यहरूलाई क्रमबद्ध रूपमा विश्लेषण गर्नुहोस्, कुनै सिधै किन र कसरी भन्ने प्रश्न सोध्नुहोस्, नयाँ कुराहरू सिक्न उत्सुक जान्नुहोस्, आफ्नो र अरूको धारणा प्रश्न गर्नुहोस्, कुनै पनि दाबी स्वीकार गर्न अघि प्रमाणहरू माग्नुहोस्, आफ्नो सोच प्रक्रियाको नियमित समीक्षा गर्नुहोस्, गल्तीहरूबाट सिक्नुहोस् र निरन्तर सुधार्नुहोस्। निष्कर्षमा आलोचनात्मक सोच भन्नाले आजको 21औँ शताब्दीको एक अनिवार्य सिप हो। यसले मानिसलाई अन्धविश्वासबाट मुक्त गराई बौद्धिक र विवेकशील बनाउँदछ। समग्रमा हामीहरूले बुझ्नुपर्दा आलोचनात्मक सिपले प्रश्नहरू गर्ने, विश्लेषण गर्ने, प्रमाण खोज्ने, कुनै पनि कार्य गर्नुभन्दा अगाडि त्यसको क्वेसन गर्ने र त्यसको प्रमाणहरू खोज्ने, आफू आत्मविश्लेषण गर्ने कार्यहरू पनि गर्दो रहेछ। धन्यवाद।